यो सङ्कटको निकास मैले निष्कर्षबाट सुरु गर्छु। यति बेला यो सङ्कटको निकास के हो भने नेपाललाई माया गर्ने देशभक्तहरू एउटा मोर्चाबन्दी गरेर जानै पर्नेछ। यदि गइएन भने, हामी एक्लै एक्लै रह्यौँ भने देश हामीले सोचे जस्तो स्वतन्त्र सार्वभौम रहने छैन। त्यस्तो स्थितिमा परिवर्तन ल्याउने र मुलुकको स्थायित्वको निम्ति काम गर्ने राजनैतिक शक्तिहरू काङ्ग्रेस, कम्युनिस्ट वा अरू कुनै पनि जसले देशप्रतिको मोह व्यक्त गर्छ ऊ एक ठाउँ हुनैपर्छ। त्यसका लागि हामीले भनेका छौँ वामपन्थीहरूको नयाँ ध्रुवीकरण, देशभक्तहरूको मोर्चा, यो गरियो भने विचार राजनीतिलाई पनि परिमार्जित र परिष्कृत गर्न सकिन्छ, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको पनि रक्षा गर्न सकिन्छ र आउने चुनौतीहरू जे छन् त्यो चुनौतीको पनि सामना गर्न सकिन्छ भन्ने लागेको छ। र अब विषयवस्तुमा जाँदा निर्वाचनको मूल्याङ्कन र परराष्ट्र, यो सम्बन्ध के हो भने निर्वाचनको मूल्याङ्कन भनेको निर्वाचनको परिणाम आज जे आएको छ त्यसले हाम्रो परराष्ट्र सम्बन्धमा के असर गर्न सक्दछ। मलाई लाग्यो मैले यसरी मोहनजीको कार्यपत्र पनि त्यही ढङ्गले प्रस्तुत गर्नुभएको छ। म यो निष्कर्ष निकाल्नुभन्दा पहिले हामी के बुझ्नु पर्यो भने हामी जेनजी आन्दोलनमा गएनौँ भने जेनजी आन्दोलन किन र कहाँबाट भयो भन्ने कुराहरूको बारेमा त्यसका श्रृङ्खलाबद्ध हामीले चाहिँ अध्ययन गरेनौँ भने यसको निष्कर्ष सही निस्कँदैन। जेनजी आन्दोलनको योजना पहिले त्यहाँ जाउँ। सन् 2011 मा अमेरिकी दूतावासले, नेपालको अमेरिकी दूतावासले युथ काउन्सिल गठन गरेको छ सन् 2000। अब त्यो युथ काउन्सिलले के के अब्जेक्टिभ लिएको थियो म यो राखिदिन चाहन्छु। युथ काउन्सिलको अब्जेक्टिभहरू अमेरिकी दूतावासले पब्लिक एफेयर सेक्सन अन्तर्गत युथ काउन्सिल गठन गरेको छ। त्यसरी नेपाली भूमिमा नेपाली युवाहरूलाई लक्षित गरेर त्यो प्रकारको अर्गनाइजेसन बनाउन पाइन्छ कि पाइन्न? हामीले अमेरिका गएर अमेरिकनहरूको बिचमा त्यस्तो प्रकारको सङ्गठन बनाउन अमेरिकाले हामीलाई पर्मिट गर्छ कि गर्दैन? यो अनि खास गरी मुख्य काम यहाँ के दिएको छ, leadership training, networking, community project, यी तिनवटा कुराहरू वर्कको रूपमा दिएको छ। त्यसमा शिक्षा, शासन व्यवस्था, समाज सुधार उनीहरूले कोइन गरेको छ। शिक्षा, शासन व्यवस्था, शासन व्यवस्थाका बारेमा युवाहरूसँग अमेरिकी दूतावासले छलफल गर्छ र देशमा भएका सबै कुराहरूको रिपोर्टिङ सङ्कलन गर्छ। उद्देश्य युवाहरूको समस्या बुझ्नु, युवाको सामाजिक सक्रियता बढाउनु, नेतृत्व विकास गर्नु, दूतावासमा युवा संवाद र समस्याको रिपोर्टिङ गर्ने। 2011 मा स्थापना भएको छ। आर्थिक स्रोत, त्यसको आर्थिक स्रोत कसरी? दूतावासको पब्लिक एफेयर सेक्सन त्यसले बजेट छुट्याउँछ र अमेरिका केन्द्रीय सरकारले पब्लिक डिप्लोमेसी अन्तर्गत बजेट छुट्याउँछ। त्यो बजेटले नेपालमा 2011 देखि 2009मा 8मा जनयुद्धबाट शान्ति प्रक्रियामा आएर त्यति बेला तात्कालीन नेकपा माओवादी पार्लियामेन्टमा अथवा संविधान सभामा लार्जेस्ट पार्टी बन्यो। नेपालमा कम्युनिस्टहरूको वर्चस्व देखा पर्यो। हो, त्यो बेला यो निर्माण भएको छ। त्यही बेलादेखि एमसीसी सम्झौताको प्रारम्भिक सुरुवात भएको छ। त्यही बेलादेखि, त्यही बेला नै नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्ट भनेर तयार पार्न लागि छ। त्यो तयार पार्ने रिपोर्टको प्रमुख मान्छे मिल्ने एमसीसीको प्रमुख व्यक्तित्व छ।